बिहिबार एकै दिन 1 अर्ब 52 करोड 81 लाख रुपियाँको सेयर कारोबार हुँदा साताभरको कारोबार रकम 4 अर्ब 33 करोड रुपियाँ पुगेको छ। नेप्से परिसूचक पनि झन्डै 5 अङ्कले बढेको छ। सेन्सिटिभ परिसूचक पनि बढेको छ। यो साता जलविद्युत समूहका लगानीकर्ताले सेयरको बिक्री चाप बढाउँदा परिसूचक नेप्से दबावमा देखिएको थियो। साताको सुरुवातमा सेयर खरिद बिक्रीमा पुँजीगत लाभकर बढ्ने हल्लाले पनि बजारमा लगानीकर्ताले पर्ख र हेरको रणनीति अपनाएका थिए। तर बजेटले पुँजी बजार सम्बन्धमा सकारात्मक नीति लियो र लगानीकर्ता उत्साहित देखिए। त्यसैको प्रभाव बिहिबारको परिसूचकमा देखिएको छ। तर केही लगानीकर्ताले बढेको बेलामा नाफा सुरक्षित गर्न सेयरको बिक्री चाप बढाउँदा बिक्रीकर्ता पनि हाबी भएका छन्, जसले गर्दा लगानीकर्ताले अपेक्षा गरे अनुरूप परिसूचक बढ्न सकेको छैन। बैंकिङ, बिमा लगायतका समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। सबैभन्दा बढी आकर्षण भने यो साता शिवम सिमेन्टमा देखियो। लगानीकर्ताले उच्च नाफा गर्न सफल कम्पनीको सेयरको माग बढाइरहेका छन्।